यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्ने हुन् स्त्री, दैव तिम्रो घर कहाँ हो कसो।
हामीले यस्तो खालको सिनेमाहरूमा कहिलेकाहीँ आफ्नो उपस्थिति चाहिँ जनाउनु पर्छ। हालसालै हामीले कति उदाहरण पनि देखेका छौँ, बक्स अफिसमा पनि राम्रो गरिरहेको छ, तर त्यो चाहिँ सेकेन्ड्री पाटो भयो। हामीलाई चाहिँ मेन कथा विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ जहिले पनि रहन्छ। र कुनै कुरा चाहिँ पुस गर्नु छ भने त्यसलाई बारम्बार गर्नुपर्छ भन्ने पनि म मान्यता राख्छु, चाहे त्यो तपाईँ फेलै भए पनि त्यसलाई चाहिँ बारम्बार ट्राई चाहिँ गर्नुपर्छ। त्यो भनेको महिला प्रधान चलचित्रहरू चाहिँ I think हामीले बारम्बार भनी चाहिँ रहनुपर्छ, राम्रो चलचित्रहरू चाहिँ बनाउनुपर्छ। त्यो खालको अडियन्सलाई हलसम्म ल्याउनु चाहिँ पर्नेछ कि त्यो एउटा प्रयासमा चाहिँ म कता कता जोडिरहेको हुन्छु, मलाई त्यो फिल्म तानिरहेको हुन्छ, अब के हो के हो थाहै छैन, त्यो खुसी लाग्छ कहिलेकाहीँ।
हजुर, ओके, हामीसँग बाबुजी पनि हुनुहुन्छ होइन, यसमा गीत पनि भर्नु भएको छ उहाँले है। तपाईँले योभन्दा अगाडि हेर्नुभएको भएन बुलाकी?
अगाडि त प्रिमियर सो गर्नु भएन पोहोर?
हजुर, अलिकति नजिक आउनुहुन्छ।
यहाँ आउनु।
अलिअलि
पोहोर यति बेला म जोडिएको थिइनँ बुलाकीमा।
तर चलचित्र चाहिँ हेर्नुभयो कि
त्यति बेला त प्रिमियर सो गर्नुभयो अरे, विशिष्ट दर्शक र विशिष्ट अतिथिहरूले हेर्नुभयो एक दिन।
प्रिमियर सो गर्नुभएको थियो?
अब अहिले पालि चाहिँ सबैले हेर्नु।
सो परिकल्पनामा के छ त, चलचित्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको थिएँ।
अबि thank you.
यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे टिकट लिएर आयो होला जस्तो लाग्छ। कति राम्रो हो, कति राम्रो, खुबै राम्रो लाग्छ।
How sweet, thank you.
अब हेर्न गइन्छ अहिले पालि।
तपाईँको गायकी पनि thank you so much.
योपालि चाहिँ हेर्न जानुहुन्छ?
पोहोर पालि हलमा लागेन क्या र
हेर्ने भन्दा भन्दै छुट्यो होइन,
ए छुट्यो।
छुट्यो, अहिले पालि हेर्न परिहाल्छ।
सेकेन्ड डेमै हलबाट निस्केको हो नि त।
सेकेन्ड डेमै सिनेमा सिद्धियो।
मलाई त यति धेरै उहरू आउँथ्यो त्यति बेला, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खोइ हामीलाई हेर्नलाई भनेर मेरो साथीहरू ग्याङ बनाएर बसिरहेको हुन्थ्यो, के भन्ने के नभन्ने। आदरणीय निर्माताज्यू, तपाईँको डिसिजनले गर्दाखेरि
ओके, निर्माताज्यू अलिकति माइक लिएर गएर फेरि अर्को प्रश्न तपाईँलाई गरिहाल्नु।
प्लिज।
होइन, ठिक छ, सर्दै सर्दै फेरि सर्दै सर्दै गरौँ है। अघि भित्र पनि हाम्रो एकजना गेस्टले चाहिँ के भन्नुभएको थियो नि, अब सबै थोक छ, पैसा नभएको पैसा मात्रै हो भन्ने कुरा पनि आइरहेको थियो होइन। अब उद्देश्य पैसै कमाउने हो कि के हो त उद्देश्य?
यस्तो हो, पैसाको लागि भए सायद मैले फरक कन्टेन्ट चुज गर्थेँ होला है। मैले चाहिँ एउटा मौलिक चलचित्र निर्माण गर्नको कारण के भने म चाहिँ कर्णालीवासी भए हुनाले मलाई चाहिँ मौलिक र अलिकति अटली मनपर्छ होइन। पैसाको लागि भए मैले फरक तरिकाले फरक कन्टेन्ट उठाउनु कमर्सियल तरिकाले जान्थेँ होइन। अहिले चाहिँ जुन कर्णालीको हाम्रो एउटा माटो बोलेको छ, कला बोलेको छ, संस्कृति बोलेको छ, वेशभूषा, भाषा, पर्यटनलाई जोडेको जुन सिनेमा निर्माण गरेका छौँ त्यो चाहिँ हाम्रो देशमा मात्र बाहिरसम्म पुगोस् भन्ने हिसाबले जति ठाउँमा नपुगेको अडियन्सले हेर्न नपाएको हुनाले हामी पूर्ण उहाँहरूलाई देखाउनलाई रिलिज गर्दैछौँ।
सो अब विशेष गरी अब 1.5-2 वर्ष पछाडिको अन्तरालमा फेरि पनि अब हलमा लाग्ने नै भइसकेको छ होइन। एक दिनै लागे पनि फेरि पनि नै भन्नुपर्छ यो अवस्थामा होइन। त्यो बेलामा पनि अब जारी चलचित्रसँग पनि जुझ्नमा गएको थियो क्या त्यो बेलामा, किनभने कथावस्तु एउटै एउटै भएको हिसाबले पनि सायद दर्शकहरूले अलिकति कम माया दिनुभएको अवस्था पनि हुन सक्थ्यो होइन। अब फेरि किनभने चलचित्रमा त कथा त चेन्ज भएको छैन नि त, फेरि मात्रै रिलिज हुँदैछ नि त होइन। त्यो कारणले गर्दा चाहिँ फेरि अब योभन्दा अगाडि नै जार भनेको जारी भनेको के हो भन्ने कुराहरू दर्शकले बुझिसक्नु भएको छ नि त होइन। बुलाकीलाई हेर्न आवश्यक के छ त अब?
हजुरले हेर्नुभयो बुलाकी है, हजुरले हेरेको भन्दा अझ पूर्ण रूपमा राम्रो भएर हामीले धेरै कुराहरू चेन्ज गरेर ल्याउँदैछौँ।
हेरे तर बिर्सिसक्यो हजुर।
सो त्यो कारणले जस्तै हाम्रो 2 आवर्स मात्र चलेको, 1 डे भने पनि 2 आवर्स मात्र केही सर्टेन हलहरूमा चलेको थियो, त्यो भनेको एकदम कम अडियन्सले हेर्नु भएको थियो, जति हल थियो त्यो हाम्रो हाउसफुल नै थियो क्या है, बुझ्नुभयो भने सायद त्यो बेलाको हेर्नुभयो भने पनि हजुरलाई थाहा हुन्छ। र मैले तपाईँलाई फेरि पनि भन्छु, जति अडियन्सले हेर्न चाहना छ, हेर्न नपाउनु भएको लागि फेरि रिलिज गर्नु,
सो कतिजना अडियन्सहरूलाई थाहा नहुन पनि सक्छ नि, त्यसको बारेमा पनि अवगत गराइदिनुहोस् कि एक दिन या फिर 2 घन्टाको लागि मात्रै चलेर किन बन्द भयो त चलचित्र?
त्यो विषयतिर नजाउँ है, यसलाई बन्द, अहिले बन्द गरौँ है, त्यतातिर नजाउँ है, यसलाई बन्द गरेर अहिले चाहिँ साउन 32 गतेदेखि आउँदैछ, तपाईँहरूको साथ सहयोग सम्पूर्णको हातेमालो गरेर अगाडि बढ्ने हामी निर्णय गरेका छौँ।
दाइलाई टेरर भइसक्यो त्यो क्वेसन आउँदा आउँदा होइन।
त्यही हो, दर्शकलाई पनि आएर साउन 32 गते सबैजनाले हेरिदिनु होला। फिल्म हेरिसकेपछि हजुरलाई रिग्रेट पनि हुँदैन, सायद फिल्मले जस्टिफाई गर्छ, हजुरलाई एउटा खुसी दिन्छ जस्तो लाग्छ।
सो सुरक्षाजीलाई अब तपाईँलाई दर्शकले मन पराउनेको मुख्य कारण भनेको तपाईँको अभिनय विशेष गरी होइन।
हजुर,
यो चलचित्रबाट पनि दर्शकहरू आशावादी हुन जरुरी छ या छैन? आजभोलि फेरि भौतिक नायिका भनेर यति धेरै चर्चा।
तेरिका तिमीहरू त्यो वाला पार्ट ननिकाल्न, अहिले पछि कुरा गरौँला
फुर्सदमा कुरा गरौँला होइन त्यसो भए।
फुर्सदमा।
सो के छ, बुलाकीलाई लिएर कतिको आशावादी हुनुहुन्छ? किन पहिला पनि सँगै बसेर हेरिएकै हो होइन, तर दर्शकले त्यो बेलामा कम साथ दिनुभयो होइन, अब चाहिँ कतिको साथ मिल्ला नमिल्ला के छ?
दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले भनौँ न धेरै दर्शकमा चाहिँ पुर्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ फेरि एकचोटि ट्राई गरौँ भनेर आँटेको एउटा भनौँ न। So we are hopeful.
So धेरैवटा फेस्टिभलहरूमा चाहिँ तपाईँलाई पनि हामीले भेटेका थियौँ, नेपालमै भएका फेस्टिभलहरूमा पनि तपाईँलाई चाहिँ हामीले भेट्ने अवसर पनि पाएका थियौँ होइन। त्यो बेलामा तपाईँले पनि धेरै तारिफ पाउनुभएको थियो है। यो तारिफलाई दर्शकमाझ लिएर जानको लागि कतिको गाह्रो पर्ला नपर्ला के छ तपाईँलाई चाहिँ?
यो होइन, गाह्रो त पर्दैन, किनभने सुरुमा चाहिँ गाह्रो थियो होइन। अब रिलिज पहिलो रिलिज हुँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ थियो। अब धेरै ठाउँबाट सिनेमाले प्रशंसा पाइरहेको छ होइन। त्यो भएको कारणले पनि अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ। रिलिज चाहिँ अझ दर्शकले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो, सिनेमा राम्रो थियो तपाईँहरूको, राम्रो सिनेमालाई तपाईँले किन निकाल्नुभयो भनेर पछि रिलिज गर्ने गरी निकालेको भनेको
मसँग त एन्सरै थिएन कि त्यति बेला के भन्ने भन्ने किन हो।
भनेर चाहिँ सिनेमा निकालिएको होइन। अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले सहयोग अहिले जुन किसिमले गरिरहनु भएको छ, सम्पूर्ण सिनेमा जगतले सहयोग गरिरहेको छ होइन। त्यो भएको कारणले अब सिनेमालाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामी त्यो एक किसिमको पोजिटिभ भाइब आउँछ नि, त्यो चाहिँ भइरहेको छ।
सो अब चलचित्र विशेष गरी जारकै विषयमा छ, अझ विशेष गरी महिलाको पीडाको विषयमा पनि उठान गरिएको छ। तपाईँ आफै पनि धेरै पटक महिलाको विषयमा आफै पनि बोल्दै पनि आउनुभएको छ, अझ पनि बोल्नु नै भइरहेको छ होइन। हाम्रो नेपाली सोसाइटीमा चाहिँ विशेष गरी चाहिँ महिला सम्बन्धी उठाएका चलचित्रहरूलाई चाहिँ दर्शकहरूले एकदम कम मन पराएको जस्तो तपाईँलाई अनुभूति हुन्छ?
पहिला एउटा टाइममा चाहिँ त्यो बानी नलागेको जस्तो लागेको कि मलाई दर्शकहरूलाई चाहिँ एउटा महिलालाई मुख्य भूमिकामा अथवा महिला प्रधान चलचित्र हेर्ने चाहिँ एउटा बानी नलागेको हो जस्तो लाग्छ। तर अहिले
आजभोलि फेरि भौतिक नायिका भनेर यति धेरै चर्चा।
तेरिका तिमीहरू त्यो वाला पार्ट ननिकाल्न, अहिले पछि कुरा गरौँला
फुर्सदमा कुरा गरौँला होइन त्यसो भए।
फुर्सदमा।
सो के छ, बुलाकीलाई लिएर कतिको आशावादी हुनुहुन्छ? किन पहिला पनि सँगै बसेर हेरिएकै हो होइन, तर दर्शकले त्यो बेलामा कम साथ दिनुभयो होइन, अब चाहिँ कतिको साथ मिल्ला नमिल्ला के छ?
दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले भनौँ न धेरै दर्शकमा चाहिँ पुर्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ फेरि एकचोटि ट्राई गरौँ भनेर आँटेको एउटा भनौँ न। So we are hopeful.
So धेरैवटा फेस्टिभलहरूमा चाहिँ तपाईँलाई पनि हामीले भेटेका थियौँ, नेपालमै भएका फेस्टिभलहरूमा पनि तपाईँलाई चाहिँ हामीले भेट्ने अवसर पनि पाएका थियौँ होइन। त्यो बेलामा तपाईँले पनि धेरै तारिफ पाउनुभएको थियो है। यो तारिफलाई दर्शकमाझ लिएर जानको लागि कतिको गाह्रो पर्ला नपर्ला के छ तपाईँलाई चाहिँ?
यो होइन, गाह्रो त पर्दैन, किनभने सुरुमा चाहिँ गाह्रो थियो होइन। अब रिलिज पहिलो रिलिज हुँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ थियो। अब धेरै ठाउँबाट सिनेमाले प्रशंसा पाइरहेको छ होइन। त्यो भएको कारणले पनि अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ। रिलिज चाहिँ अझ दर्शकले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो, सिनेमा राम्रो थियो तपाईँहरूको, राम्रो सिनेमालाई तपाईँले किन निकाल्नुभयो भनेर पछि रिलिज गर्ने गरी निकालेको भनेको
मसँग त एन्सरै थिएन कि त्यति बेला के भन्ने भन्ने किन हो।
भनेर चाहिँ सिनेमा निकालिएको होइन। अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले सहयोग अहिले जुन किसिमले गरिरहनु भएको छ, सम्पूर्ण सिनेमा जगतले सहयोग गरिरहेको छ होइन। त्यो भएको कारणले अब सिनेमालाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामी त्यो एक किसिमको पोजिटिभ भाइब आउँछ नि, त्यो चाहिँ भइरहेको छ।
सो अब चलचित्र विशेष गरी जारकै विषयमा छ, अझ विशेष गरी महिलाको पीडाको विषयमा पनि उठान गरिएको छ। तपाईँ आफै पनि धेरै पटक महिलाको विषयमा आफै पनि बोल्दै पनि आउनुभएको छ, अझ पनि बोल्नु नै भइरहेको छ होइन। हाम्रो नेपाली सोसाइटीमा चाहिँ विशेष गरी चाहिँ महिला सम्बन्धी उठाएका चलचित्रहरूलाई चाहिँ दर्शकहरूले एकदम
पहिला एउटा टाइममा चाहिँ त्यो बानी नलागेको जस्तो लागेको कि मलाई दर्शकहरूलाई चाहिँ एउटा महिलालाई मुख्य भूमिकामा अथवा महिला प्रधान चलचित्र हेर्ने चाहिँ एउटा बानी नलागेको हो जस्तो लाग्छ। तर अहिले पनि देखेका छौँ, बक्स अफिसमा पनि राम्रो गरिरहेको छ, तर त्यो चाहिँ सेकेन्ड्री पाटो भयो। हामीलाई चाहिँ मेन कथा विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ जहिले पनि रहन्छ। र कुनै कुरा चाहिँ पुस गर्नु छ भने त्यसलाई बारम्बार गर्नुपर्छ भन्ने पनि म मान्यता राख्छु, चाहे त्यो तपाईँ फेलै भए पनि त्यसलाई चाहिँ बारम्बार ट्राई चाहिँ गर्नुपर्छ। त्यो भनेको महिला प्रधान चलचित्रहरू चाहिँ I think हामीले बारम्बार भनी चाहिँ रहनुपर्छ, राम्रो चलचित्रहरू चाहिँ बनाउनुपर्छ। त्यो खालको अडियन्सलाई हलसम्म ल्याउनु चाहिँ पर्नेछ कि त्यो एउटा प्रयासमा चाहिँ म कता कता जोडिरहेको हुन्छु, मलाई त्यो फिल्म तानिरहेको हुन्छ, अब के हो के हो थाहै छैन, त्यो खुसी लाग्छ कहिलेकाहीँ।
हजुर, ओके, हामीसँग बाबुजी पनि हुनुहुन्छ होइन, यसमा गीत पनि भर्नु भएको छ उहाँले है। तपाईँले योभन्दा अगाडि हेर्नुभयो कि भएन बुलाकी?
अगाडि त प्रिमियर सो गर्नु भएन पोहोर?
हजुर, अलिकति नजिक आउनुहुन्छ।
यहाँ आउनु।
अलिअलि
पोहोर यति बेला म जोडिएको थिइनँ बुलाकीमा।
तर चलचित्र चाहिँ हेर्नुभयो कि भएन?
त्यति बेला त प्रिमियर सो गर्नुभयो अरे, विशिष्ट दर्शक र विशिष्ट अतिथिहरूले हेर्नुभयो एक दिन।
प्रिमियर सो गर्नुभएको थियो।
अब अहिले पालि चाहिँ सबैले हेर्नु।
सो परिकल्पनामा के छ त, चलचित्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको
अबि thank you.
यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे टिपेर लिएर आयो होला जस्तो लाग्छ। कति राम्रो हो, कति राम्रो, खुबै राम्रो लाग्छ।
How sweet, thank you.
अब हेर्न गइन्छ अहिले पालि।
तपाईँको गायकी पनि thank you so much.
योपालि चाहिँ हेर्न जानुहुन्छ?
पोहोर पालि हलमा लागेन क्या र
हेर्ने भन्दा भन्दै छुट्यो होइन,
छुट्यो, अहिले पालि हेर्न परिहाल्छ।
सेकेन्ड डेमै हलबाट निस्केको हो नि त।
सेकेन्ड डेमै सिनेमा सिद्धियो।
मलाई त यति धेरै उहरू आउँथ्यो त्यति बेला, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खोइ हामीलाई हेर्नलाई भनेर मेरो साथीहरू ग्याङ बनाएर बसिरहेको हुन्थ्यो, के भन्ने के नभन्ने। आदरणीय निर्माताज्यू, तपाईँको डिसिजनले गर्दाखेरि
ओके, निर्माताज्यू अलिकति माइक लिएर गएर फेरि अर्को प्रश्न तपाईँलाई गरिहाल्नु।
प्लिज।
होइन होइन, ठिक छ, सर्दै सर्दै फेरि सर्दै सर्दै गरौँला है। अघि भित्र पनि हाम्रो एकजना गेस्टले चाहिँ के भन्नुभएको थियो नि, अब सबै थोक छ, पैसा नभएको पैसा मात्रै हो भन्ने कुरा पनि आइरहेको थियो होइन। अब उद्देश्य पैसै कमाउने हो कि के हो?
यस्तो हो, पैसाको लागि भए सायद मैले फरक कन्टेन्ट चुज गर्थेँ होला है। मैले चाहिँ एउटा मौलिक चलचित्र निर्माण गर्नको कारण के भने म चाहिँ कर्णालीवासी भए हुनाले मलाई चाहिँ मौलिक नभए त अटली मनपर्छ होइन। पैसाको लागि भए त मैले फरक तरिकाले फरक कन्टेन्ट उठाउनु थिएँ, कमर्सियल तरिकाले जानु थियो होइन। अहिले चाहिँ जुन कर्णालीको हाम्रो एउटा माटो बोलेको छ, कला बोलेको छ, संस्कृति बोलेको छ, वेशभूषा, भाषा, पर्यटनलाई जोडेको जुन सिनेमा निर्माण गरेका छौँ त्यो चाहिँ हाम्रो देशमा मात्र बाहिरसम्म पुगोस् भन्ने हिसाबले जति ठाउँमा नपुगेको अडियन्सले हेर्न नपाएको हुनाले हामी पूर्ण उहाँहरूलाई देखाउनलाई रिलिज गरेको।
सो अब विशेष गरी अब 1.5-2 वर्ष पछाडिको अन्तरालमा फेरि पनि अब हलमा लाग्ने नै भइसकेको छ होइन। एक दिनै लागे पनि फेरि पनि नै भन्नुपर्छ यो अवस्थामा होइन। त्यो बेलामा पनि अब जारी चलचित्रसँग पनि जुझ्नमा गएको थियो क्या त्यो बेलामा, किनभने कथावस्तु एउटै एउटै भएको हिसाबले पनि सायद दर्शकहरूले अलिकति कम आइदिनु भएको अवस्था पनि हुन सक्थ्यो होइन। अब फेरि किनभने चलचित्रमा त कथा त चेन्ज भएको छैन नि त, फेरि मात्रै रिलिज हुँदैछ नि त होइन। त्यो कारणले गर्दा चाहिँ फेरि अब योभन्दा अगाडि नै जार भनेको जारी भनेको के हो भन्ने कुराहरू दर्शकले बुझिसक्नु भएको छ नि त होइन। बुलाकीलाई हेर्न आवश्यक के छ त अब?
हजुरले हेर्नुभयो बुलाकी है, हजुरले हेरेको भन्दा अझ पूर्ण रूपमा राम्रो भएर हामीले धेरै कुराहरू चेन्ज गरेर ल्याउँदैछौँ।
हेरेँ तर बिर्सिन्छन् क्या हजुर।
सो त्यो कारणले जस्तै हाम्रो 2 आवर्स मात्र चलेको, 1 डे भने पनि 2 आवर्स मात्र केही सर्टेन हलहरूमा चलेको थियो, त्यो भनेको एकदम कम अडियन्सले हेर्नु भएको थियो, जति हल थियो त्यो हाम्रो हाउसफुल नै थियो क्या है, बुझ्नुभयो भने सायद त्यो बेलाको हेर्नुभयो भने पनि हजुरलाई थाहा हुन्छ। र मैले तपाईँलाई फेरि पनि भन्छु, जति अडियन्सले हेर्न चाहना छ, हेर्न नपाउनु भएको लागि फेरि रिलिज गर्दैन,
सो कतिजना अडियन्सहरूलाई थाहा नहुन पनि सक्छ नि, त्यसको बारेमा पनि अवगत गराइदिनुहोस् कि एक दिन या फिर 2 घन्टाको लागि मात्रै चलेर किन बन्द भयो त चलचित्र?
त्यो विषयतिर नजाउँ है, त्यसलाई बन्द, अहिले बन्द गरौँ है, त्यतातिर नजाउँ है, यसलाई बन्द गरेर अहिले चाहिँ साउन 32 गतेदेखि आउँदैछ, तपाईँहरूको साथ सहयोग सम्पूर्णको हातेमालो गरेर अगाडि बढ्ने हामी निर्णय गरेका छौँ।
दाइलाई टेरर भइसक्यो त्यो क्वेसन आउँदा आउँदा होइन।
त्यही हो, दर्शकलाई पनि आएर साउन 32 गते सबैजनाले हेरिदिनु होला। फिल्म हेरिसकेपछि हजुरलाई रिग्रेट पनि हुँदैन, सायद फिल्मले जस्टिफाई गर्छ, हजुरलाई एउटा खुसी दिन्छ जस्तो लाग्छ।
सो सुरक्षाजीलाई अब तपाईँलाई दर्शकले मन पराउनेको मुख्य कारण भनेको तपाईँको अभिनय विशेष गरी होइन।
हजुर,
यो चलचित्रबाट पनि दर्शकहरू आशावादी हुन जरुरी छ या छैन? तपाईँले पनि आफै हुन्छ नि, किनभने आफूलाई पनि थाहा हुन्छ नि त कस्तो काम गरेको छु, कस्तो काम पस्किँदैछु भनेर होइन। दर्शकहरू निराश होला कि नहोला?
Sure about this.
So तपाईँले विशेष गरी जब चलचित्रहरू गरिरहनु भएको हुन्छ नि होइन, सायद त्यसमा केही न केही कथा लुकिएकै हुन्छ होइन, जुन चाहिँ हाम्रो यो चलचित्र क्षेत्रमा चलिरहेको त्यो रोमान्टिक ऊहरूभन्दा होइन, त्यो ग्ल्यामरस अवतारहरूभन्दा तपाईँले केही भिन्न ट्राई गर्ने प्रयास पनि गरि नै रहनु भएको भयो।
हजुर, ग्ल्यामरस पनि आउँदैछ है, by the way, of course.
हजुर, glamorous पनि आउँदैछ। Okay okay. So तर विशेष गरी चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ हुन्छ नि, किनभने एउटा ट्यागलाइन पनि दिएको हुन्छ नि त, नेपालमा कतिजना कलाकारहरूलाई चाहिँ स्टारवाला ट्यागलाइन पनि दिएको हुन्छ होइन।
हजुर।
तपाईँ अभिनय गर्दा गर्दै पनि स्टार ट्यागलाइन भएको कलाकारहरूसँग चाहिँ काम गर्नुभएको छैन या फिर कम काम गर्नुभएको छ भन्दा पनि फरक नपर्ला। तपाईँ चाहिँ आफूले आफूलाई नै स्टार बनाउने बाटोमा हुनुहुन्छ कि के छ त्यो पनि बुझ्नु।
Wow, good analysis. That's the answer. Thank you.
Question सोधै सोधै एन्सर आफै दियो होइन।
प्रश्नमै एन्सर छ। I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। So why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। I विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज एन कलाकार, त्यो चाहिँ म यहीँबाट भन्न चाहन्छु।
सो बुलाकी दर्शकले हेरिसके पछाडि चाहिँ हुन्छ नि, चलचित्र क्षेत्रले अर्को स्टार कलाकार आफैमा पनि हुन्छ नि जन्माउने या फिर हुन्छ नि आफू स्टार बन्ने कतिको अपेक्षा राख्नु भएको छ तपाईँ?
मलाई
मैले चन्द्रमा लिइसकेँ।
उहाँले चन्द्रमा लिइसक्नु,
चन्द्रमा लिइसक्यो होइन। सबभन्दा पहिला त अब एज एन एक्टर
तपाईँ अर्को ग्रह लिनुहोस्, म प्लुटो हुन्छु त नभन्नुहोस्।
एउटा राम्रो कलाकार बन्न सकौँ भन्ने एउटा अपेक्षा हो होइन, चाहना पनि हो सबभन्दा पहिला। अब स्टार भन्ने कुरो कदम स्टेप बाई स्टेप होला। अहिलेसम्म यो लामो ड्युरेसनमा म अझै प्रमाणित गरिरहेको छु कि म राम्रो कलाकार बन्न सक्छु है भनेर चाहिँ म कोसिस गरिरहेकै छु होइन। अब स्टार भन्ने त अब दर्शकले माया गरिदिनु भयो, त्यही अनुसार सिनेमाहरू मैले पाउँदै गएँ र राम्रो काम गर्दै भयो भने त्यो अलग बाटो हो। त्यो अहिलेलाई मैले च्याट्ट छोडेको छु।
तर एट the and पेटको सवाल पनि हुन्छ नि त होइन, राम्रो कलाकारले बढी पैसा कमाउँछ जस्तो लाग्छ कि तपाईँलाई स्टारले बढी पैसा कमाउँछ जस्तो लाग्छ?
त्यो त युनिभर्सल ट्रुथ नै हो, अहिले स्टारहरूले नै पैसा कमाउँछ होइन।
होइन नि, द्याट्स त्यो रङ पनि हुनसक्छ। स्टार हो, झगडा गर्ने हो।
त्यो रङ पनि हुनसक्छ, होइन,
म यसमा मसँग धेरै छ पोइन्ट्सहरू।
हुनसक्छ स्टार होइन हुनु पैसा कमाउने बाटो अलग हो।
ओके, यता पोइन्ट्स पनि सुन्नु न त ल।
फेरि स्टारहरू कतिपय रिजर्भ बसिरहनुहुन्छ, 2 वर्षमा एउटा सिनेमा पनि गर्नुहुन्छ, अथवा रेगुलर कलाकारले धेरै काम पनि गर्न सक्छ होइन। पैसाको पाटो अलग हो कलाकार, किनभने कलाकार जस्तै अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ त्यो मिश्रा हाम्रो त्रिपाठीको, उहाँले एक वर्षमा 360 दिन काम गर्नुभयो अरे।
ओके।
उहाँ कलाकार हो नि त, 360 दिन त स्टारभन्दा धेरै कमाउनु भयो जस्तो लाग्यो कि। स्टारले त्यसरी, कलाकारले त्यसरी पनि कमाउन सक्छ, तर त्यो स्टारडम अलग पाटो हो। अब स्टारडमको लोभ त होला सबैलाई, मलाई पनि छ होला होइन, त्यो अलग कुरा हो।
स्टारडम सँगसँगै फेरि जिम्मेवारी पनि आउँछ, त्यो एउटा अलग पाटो छ फेरि। त्यसको त्यो एउटा चार्म हामी देख्छौँ होइन, तर त्यसको पर्दा पछाडि स्टार भइसकेपछि चाहिँ के गर्नुपर्छ भन्ने पाटो फेरि अर्को।
त्यसपछिको सेल्फ
डेडली सधैँभरि चम्किरहनु, कहिलेकाहीँ खस्नु पनि पर्छ।
सधैँभरि चम्किरहनु पर्छ होला होइन।
सी, धेरै चिजहरू छ।
ओके, सो बाबुलजी अलिकति हटाउनु
बाबुजी हराउनु
बाबुजी यहाँ आउनु, अगाडि आउनु तपाईँ।
ये ल के कुरा गरिरहेको छु?
अहिलेको एकदम व्यस्त आर्टिस्ट तपाईँ हुनुहुन्छ, आफूलाई मान्नुहुन्छ व्यस्त। आजभोलि जता गए पनि बाबुल गिरी, बाबु कसलाई को चाहियो भन्दा बाबुल गिरी, सङ्गीतको हिसाबमा स्टार हो कि होइन?
तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रको स्टार हो कि होइन? पैसा कमाउनुहुन्छ कि नै तपाईँ? आज बताइदिनुहोस् प्लिज,
होइन, उहाँको जवाब दिनुहोस् न पहिला,
म
साङ्गीतिक क्षेत्रमा चाहिँ के भइरहेछ प्लिज? एन्ड अनेस्टली स्टारडम हुन्छ त्यहाँ?
के भइरहेछ त्यो सुन्नु न,
साङ्गीतिक क्षेत्रमा गीत बनिरहेछ।
कतिको चम्किने रहेछ त।
गीत चल्यो भने, फिल्म चल्यो भने चम्किन्छ, चलेन भने चम्किन्छ।
सङ्गीत भनेको तर मुख्य पाटो हो फिल्मको।
एकदम मुख्य पार्ट हो है।
हाम्रो जति पनि अब यति धेरै टिमले काम गर्नुभएको छ बुलाकीमा, जुन ब्याकग्राउन्ड स्कोर तपाईँहरूले जुन ध्वनि सुनिरहनु भएको छ, त्यसले यस्तो ज्यान भरिरहेछ क्या त्यसमा होइन, सोल आत्मा हालिरहेछ, चाहे त्यो स्कोरिङ होस् अथवा अहिले हालसालै आएको सङ नै होस्, मैले यति पटक सुनिसकेँ त्यो मिठास त्यो चिजहरू चाहिँ हामीले कहिले पनि बिर्सन हुन्न। इन्टायर टिमलाई चाहिँ यहीँबाट thank you so much, किनभने तपाईँहरू बिना चाहिँ बुलाकीको लेभल चाहिँ बढ्दैन थियो होला, त्यसको लागि चाहिँ thank you.
Okay, so अब सङ्गीतकै क्रममा छौँ होइन, दर्शकहरूले फेरि आजभोलि एकदमै इन्टरभ्यूमा पनि गीत आयो हुन्थ्यो भन्ने एकदम धेरै अपेक्षा राख्नुहुन्छ कि अब यतैबाट सुरुमा हामी गीतबाटै पुरै ग्रुप सही, तर उहाँले
अब बिडा
प्लिज
अलिकति स्वर दिनुभयो भने मजा आउँथ्यो होला।
यस्तो पछाडि हटेर
म अलि अगाडि सरेर मलाई मेरो लागि ठाउँै छोडिदिनु भयो। अब यस्तो छ, सँगै आइसक्यो न, उहाँले गीत गाउनु पनि पर्छ।
होइन, सबैजना सँगै नै गएर सँगै जोडिनुपर्छ
नै लाइभ सुन्न पायो भने रमाइलो हुन्थ्यो भनेर प्लिज if मिल्छ भने, I don't know.
अब एक त यो फिल्ममा म गायक होइन, म सङ्गीतकार हो, मैले लेखेको हो।
होइन? तर
अब हाम्रो नेपालमा अलिकति के छ के छ कसो छ अब बुझ्नै गाह्रो भइरहेछ। फिल्म प्रड्युसरले, डिरेक्टरहरूले, लगानीकर्ताज्यूहरूले यो फलानुले गीत बनाइदिएदेखि फलानुले गाइदिएदेखि हाम्रो गीत पनि अलिक चल्थ्यो होला, राम्रो हुन्थ्यो होला।
तपाईँलाई आफैलाई आफ्नो गीत आफै गाउन चाहिँ मन लाग्छ त्यसो भए?
म त गाइहाल्छु नि, मेरो गीत त गाइहाल्छु, टेन्सन छैन। त्यो आशाले गर्नुहुन्छ नि त, कतिले चलेको चर्चित गायक गायिकाहरूलाई लगाउनुहुन्छ, चर्चित गायक गायिकाहरूले अब सेयर गर्न पनि गाह्रो छ, प्रमोसन गरिदिनु भन्दा नि हजारपल्ट भन्नुपर्छ। यहाँनिर योपालि अझ विराज गुरु अझ चुकिरहनु भएको छ योपालि पनि।
सूचना हाल्नुपर्ने भयो मान्छेहरूलाई,
यो सूचनै हाल्नुपर्छ, लौ न हाम्रो गीत आउने भयो, सेयर गरिदिनु पर्यो, पोस्टर सेयर गरिदिनु पर्यो।
सूचना हाल्नुपर्ने मान्छेहरूलाई।
उहाँहरू उहाँ दिनको एउटा उता सलमान खानको फोटोमा गएर टिकटक बनाएर हाल्नुहुन्छ होइन, अनि तेरे नाममा गएर टिकटक रिल बनाएर हालिरहनु भएको हुन्छ। आफ्नै पैसा लिएर, धेर थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल बन्छ न त सेयर हुन्छ। फेरि यो गायक गायिका मात्र होइन, नायक नायिकाको पनि प्रब्लम यही छ है,
ठिक छ, भनेपछि साङ्गीतिक क्षेत्रमा पनि फ्रस्ट्रेसन रहेछ, बुझ्यो।
हाम्रोमा त थियो नै, हाम्रोमा त छ नै
गीत गाएर त्यसलाई सल्टाइदिउँ।
फ्रस्ट्रेसन छ। अब यो गीत पनि रुन्छ रुन्छ छ, फेरि मरुयो भने।
हामी भित्रभित्र वेदनामा रुन तयार छौँ।
होइन, राम्रो छ गीत एकदम म्याजिकल छ।
ल जाओस् बबुलजी।
प्लिज
यस
है यो चाहिँ सबैले बुझिदिनु होला। एउटा लगानीकर्ताले एउटा निर्माता मेन जरो भने त निर्माता हो यसमा। कलाकार, गायक गायिका, सङ्गीतकार यताउति सबै हामी पछाडि आउने बाटो हो क्या उहाँहरूले छानेर।
पनि ज्वरो मिल्छ
हामी सबैले मिलेर गऱ्यौँ भने त म त यो फिल्मको यो गीत आउँदा यति लागेको छु, टिकटक बनाउनु पनि केटीको गीतमा म छु, हेर्नु न, केटीले गाइरहेको छ टिकटक बनाउने म, हेर्नुहोस् रिलमा हाल्ने म, न नायिकाले राम्रोसँग हाल्नु भएको छ, नायिका यहाँ जिउ हुनुहुन्छ, मैले सिधै प्रश्न भन्दै है मजाले यो गीतलाई चाहिँ उहाँले पेल्नु पऱ्यो है, अझ नरिसाइसु फेरि म छेउमै भन्ने।
मलाई क्वालिटी भिडियो पठाएकै छैन टिमले, मेरो गुनासो पनि छ यहाँ, टाइममा क्वालिटी भिडियोहरू आउँदैन, अलिकति म्यानेजमेन्टको इस्यु पनि छ। अब इन्स्टामा हाल्दाखेरि यसो क्वालिटीको त राख्नु पऱ्यो नि होइन।
तपाईँ आफै क्वालिटी हुनुहुन्छ, झ्यार झ्यार आयो भने पनि राम्रो देखिन्छ
राम्रै देखिन्छ होइन?
तर उहाँले भनेको कुरा ठिकै हो,
हामी घर झगडा पनि प्रस्तुत
भनेको
मैले होइन, म मनन गर्छु यो कुरा, एकदम एकदम सही कुरा हो।
गर्छौँ है फेरि। हामी बेला बेलामा घर झगडा पनि प्रस्तुत गर्छौँ। यो घरको अलिअलि रुष्टता
कति धेरै झगडा छ निर्माताज्यूले मलाई कति धेरै कन्भिन्स गर्नु भएको छ, किनभने
होइन होइन, त्योभन्दा नि यहाँ घर झगडा भन्दा पनि हामी सबै मिल्ने हो नि त, अझ मिल्ने बाँकी नै छ नि त, अझै 5-7 दिन एक हप्ता बाँकी छ।
बाँकी छ।
हामी सबै टिम मिलेर केही गऱ्यौँ भने 5जनाले 5-5वटा बनायो भने पनि कम्तीमा मैले हाल्दाखेरि 5,000, उहाँले हाल्दा 5,000 भनेको 20-25 हजार श्रोतामा पुग्छ हाम्रो, किनकि एक हप्ता ग्याप छ नि त अझै हाम्रो छ, अर्को गीत आउनु बाँकी नै छ।
अब यहाँबाट गाउनुभयो भने कति हजारमा पुग्छ ल गरौँ न।
त्यो तपाईँहरूको हातमा है, त्यो चाहिँ तपाईँहरूको हातमा। यहाँ अझै मजाले खिच्ने, उहाँ गएर कन्जुसाइ नगरिदिनु होला।
बस बस।
साउन 32 गतेदेखि।
ओके, सो पक्कै पनि हामी सायद अरू बेला अब प्रमोसनको क्रम जारी हुँदैछ होइन, प्रमोसनको बेलामा त अब हाम्रो भेटघाट हुने नै छ होइन।
हजुर हजुर,
अहिलेको लागि चाहिँ बुलाकीलाई फेरि पनि शुभकामना छ।
Thank you so much.
Thank you so much.
Saun 32 गते आउँदैछ, कृपया समय मिलाएर हेरिदिनु होला।
बुलाकी
मजाले हलमै आएर चलचित्र हलमै
र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै सरी भन्नु बोल्दा सरी सरी सरी
होइन, यस्तो बोल्दाखेरि यस्तै हुन्छ, बोलिसक्यो।
मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने त्यो एक किसिमको आत्मीयता अहिले फिल भइरहेछ। त्यति बेला धेरै चिजहरू थियो होइन, अब हजुरहरूलाई पनि कहाँ दौडिने भन्ने पनि थियो होला, तर अहिले जुन एक हिसाबले हामीले तपाईँहरूबाट पनि माया पाइरहेछ, त्यसको लागि thank you so much.
हामी त सकेको लाग्छौँ, अब श्रोताहरूले सके जति समय मिलाएर फिल्म हलमा आइदिनु पर्यो।
Please
हामी त लाग्छौँ नै, यो बुलाकीलाई कहाँसम्म तैराएर लैजाने भन्ने कुरामा हजुरहरूको हात पनि धेरै हुनेछ। आशा छ मलाई साउन 32 गते बुलाकी
ठिकै छ, हामीले पनि एकचोटि डुबिसक्नु भयो, अर्को पालि डुब्न
नदेऊ,
हो दिनु भएन,
नदिउँ न।
निर्माताहरूलाई डुब्न दिनुहुन्न।
डुब्न दिनुहुन्न होइन।
अहिले उठायो भने फेरि ठाउँ हुन्छ है।
ल धन्यवाद। साउन 32 गते बुलाकी।
Thank you thank you thank you.
जय होस्।
ल टाइममा लाग्छ।